म हारिसकेँ, म थाकिसकेँ, च्यातिएको लुगा जस्तो म च्यातिसकेँ। अब पनि म यो समाजमा बेइज्जतीको पात्र म बन्न चाहन्न, हाँसोको पात्र म बन्न चाहन्न।
शम्भु, तँलाई मैले के भन्नु, त किन मूर्ख बनिन्छस्? खोज्न जान्न भन्छस्, त्यो तेरो भुल हो। यो समाजको पात्र बनिन्न भन्छस्, त्यही समाजले तँलाई भोलि र्याकर्याकी पार्छन्।
किन अर्काको चासो चाहियो? खुरु खुरु आफ्नो काम गर्नु, आफ्नो मानो खानु, आफ्नो बाटो हिँड्नु। अर्का कहाँ गयो के गर्यो अर्काको कुरोमा निदी र खोजी गर्न राम्रो हुन्न क्या। यो बानी चाहिँ मलाई मन परेन क्या तेरो।
होइन मितामा, के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई त मैले भर्खरको 16 वर्ष ठिटो जस्तो पो देखाएको छु त। के खानु आज राति तपाईँले?
के खानु र साथी, कोदाको ढिँडो फापरको साग मजाले मुसेर खाएको थिएँ।
हा बुढो, तपाईँ चाहिँ के डाइलग हानिरह? खुरुक्क हिँड्नुहोस् त, यहाँ दाउरा लिन जाऊँ। बर्खा लगाइसक्यो, यस्तो पानी परिरहेछ, भात पकाउनलाई यस्तो अकाल छ। बुहारी उहाँ चिया पकाइरहेछ, लिम्बू भाइ र दाइ गफ गरेर बसिरहनुहुन्छ। हिँड्नुहोस् तपाईँ।
ल साइला बालाई बल्ल तह लाग्ने खालको कुरा गर्नुभयो। जानुहोस् ल, लगेर जानुहोस् साइलामा।